प्रहरीले काठमाडौँको न्युरोडबाट 1.5 करोड रुपैयाँ र झण्डै 2 किलो सुनसहित एक गिरोहलाई पक्राउ गरेको छ। बताइए अनुसार उनीहरूले न्युरोडमै लुकीछिपी सुन समेत बेच्ने गरेका थिए। बरामद 1 किलो 800 ग्राम सुन र 1.5 करोड रुपैयाँ सहित पक्राउ परेकाहरूलाई प्रहरीले सार्वजनिक गरेको हो। बिहिबार साँझ काठमाडौँको इन्द्रचोकबाट पक्राउ परेका उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। न्युरोडको एक हुन्डी गोदाममा छापा मार्दा उक्त सुन, रकम र संलग्नहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। पक्राउ पर्नेहरूमा 3 जना भारतीय नागरिक छन् भने 4 जना नेपाली रहेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिकहरू अमुल विभूति, ऋषिकेश विभूति, गणेश बाल्टे रहेको प्रहरीले जनाएको छ। त्यसैगरी पक्राउ पर्ने नेपालीहरूमा झापा बिर्ता मोडका 30 वर्षीय दिनेश खरेल, सोही स्थानका 22 वर्षीय भरतराज खरेल, दार्चुलाका 21 वर्षीय आयुष बडु र सोही स्थानका 47 वर्षीय गणेश दत्त बडु रहेका छन्। पक्राउ परेकाहरूको थप अनुसन्धान गरी बाँकी विवरण सार्वजनिक गरिने ती सबैलाई पक्राउ गरेर प्रहरीले शुक्रबार दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ परेकाहरूको थप अनुसन्धान गरी बाँकी विवरण सार्वजनिक गरिने प्रहरीले जनाएको छ।